हेलो, प्रशंसा तरकारी पसल हो? म यो भुमराज मान्नुबाट देवकी भण्डारी हो।
हजुर।
मेरो टमाटर फल्या छ, पाक्या छ, त्यही भएर बजारमा ल्याउँ कि रेट के कस्तो छ भनेर सोध्या हो।
ए हजुर, टमाटरको रेट 30 रुपियाँ केजी छ। हुन्छ, भोलि लिएर आउनु होला नि त।
हजुर हस्।
नमस्ते बहिनी,
नमस्ते दाइ, कता जानुभयो हो?
म नरबहादुरको बारीमा थोडा रोग लागेको थियो, टमाटर हेरिदिनु भनेर बोलाउनु भएको थियो। म त्यो बारीमा हेर्न जान लागेको।
ए, उता जानुपर्ने हो?
तपाईँ के गर्दै हुनुहुन्छ?
म टमाटर टिप्दैछु दाइ। बजारमा टमाटर पाकेको छ कि छैन, एउटा व्यापारीले फोन गर्नुभएको थियो, टमाटर पाकेको भएपछि टिपिराख्नु ल्याउनु भनेको थियो, त्यही भएर टमाटर टिप्न लागेको।
ए हेरौँ कस्तो छ। ओहो, यो टिपाइ त भएन बहिनी तपाईँको। यस्तो यो पनि यसैमा छ। यस्तो टिपेर कहाँ हुन्छ सब, यो एकै ठाउँमा हाल्नुभयो।
कसरी टिप्ने हो दाइ, एकचोटि मलाई पनि सिकाइदिनुहोस् न।
अब टिप्ने तरिका म बहिनीलाई सिकाइदिन्छु। हामीले सबभन्दा पहिला हातमा साबुन पानीले हात धुनुपर्छ, हातमा ग्लोभ लगाउनुपर्छ। साबुन पानी र ग्लोभ लगाएन भने हाम्रो हातमा कीटाणु हुन्छन्, त्यो कीटाणु गएर त्यो टमाटरमा टाँसिन्छ। त्यो खायो भने मान्छेहरू बिमारी पर्छन्। ल अब म तपाईँलाई काट्ने टिप्ने तरिका बताइदिन्छु। र यो भेनोटो सहित कैँचीले काट्नुपर्छ। ल हेर्नु बहिनी, टमाटर टिप्नको लागि बिहानको टमाटर नजिकको बजारको लागि टिप्नुपर्छ र बेलुकाको टमाटर टाढा बजारको लागि उपयुक्त छ। ल बहिनी, अब यो कसरी छान्ने, कसरी प्याक गर्ने, घरमै लगेर जाउँ।
ल दाइ घरमै जाउँ, वहीँ चिया सिया बनाऊँ, वहीँ चिया सिया खाउँला। अब एकछिनपछि व्यापारी पनि आउँछ, हजुरलाई त्यति सिकाइदिएकोमा धन्यवाद। घरमै जाउँ अब।
ल धन्यवाद बहिनी।
ल जाउँ दाइ।
हेर्नु त बहिनी, यो सबै टमाटर एकै ठाउँमा राख्नु हुँदैन। यो ठुलो ठुलो दाना एक साइड राख्नुपर्छ र यो सानो सानो दाना एक ठाउँ राख्नुपर्छ र यो कुहिएको दाना एक ठाउँ राख्नुपर्छ र यो ठुलो ठुलो टमाटरको दानाको मूल्य ज्यादा पाइन्छ।
हो, यो टमाटर किन छान्नु भयो दाइ, के फाइदा छ त्यसो छान्नमा?
अब त यस्तो कहाँ छ र, ग्राहकलाई राम्रो पनि चाहियो र ग्राहक पनि चलाक भइसके र ताजा पनि चाहियो, तब त हामीलाई राम्रो पैसा मिल्छ।
ओहो, यसरी छानेर पो लग्ने हुनाले पल्लो घरको दाइले पो रेट पाउने रहेछ। अब पनि म यसरी नै छानेर लग्छु, तब म पनि रेट पाउँछु दाइ अब त।
ल यो त छुट्टियो बहिनी, अब यो बजारमा कसमा लग्नुहुन्छ?
म बोरामा लग्छु दाइ।
ओहो, बोरामा त हुँदैन टमाटर, क्रेट छैन बहिनीसित?
छ दाइ, एउटा छ क्रेट मसँग।
ल क्रेट भए क्रेट ल्याउनुहोस्।
ल म क्रेट लिएर आउँछु दाइ।
सफेद सफा कपडाले यसलाई साफ गरेर तब यसमा टमाटर हाल्ने। काँचो काँचो टमाटर तल राख्ने, पाको पाको टमाटर माथि राख्ने।
हुन्छ दाइ, हजुरलाई धेरै धन्यवाद। हजुरबाट मैले धेरै ज्ञान पाएँ, सिप सिकेँ। अबदेखि आफ्नो गाउँको पडोसीलाई पनि म यस्तै गर्नु, यसरी टमाटर सफा गर्नु, क्रेटमा बजार पुगाउनु, बोरामा नलग्नु भनेर सिप सिकाउँछु। अब म लागेँ है त दाइ। नमस्ते दाइ।
नमस्ते।
नमस्ते दिदी। ओहो दिदी, आज त धेरै राम्रो टमाटर ल्याउनु भएको रहेछ, राम्रोसँग टिप्नु पनि भएको छ। यस्तै टमाटर हामीले मगाएको थिएँ। ल धन्यवाद।
दाइ म यस्तै गाउँमा सिकाउँछु, यस्तै भेट्नु सहित टिप्नु भनेर म अरूलाई पनि सिकाउँछु।
अब यो धनगढी डिपार्टमेन्टले पनि मलाई अर्डर गरेको थियो, यस्तै टमाटर मगाएको थियो। हिजोको भन्दा म आज 2 रुपियाँ बढी पनि दिन्छु र अब जोख्न जाउँ। दिदी तपाईँको टमाटर चाहिँ 24 किलो 630 ग्राम भयो। अब टमाटरको वेट मात्र 23 केजी भयो, बाट घटाएर 23 केजीको पैसा पाउनुहुन्छ तपाईँ। अब दिदीको टमाटर चाहिँ 23 केजी भयो, 23 केजीको 30को दरले हुन्छ 690। अब यसमा हामीले प्लस 2 रुपियाँ थपेर 736 रुपियाँ भयो तपाईँको। 5 6 700।
हस् त म लागेँ है त भाइ, नमस्ते, धन्यवाद।
नमस्ते।
छुट्याउने नहुने कुराहरू। प्रत्येक क्रियाकलाप गर्नु अगाडि र पछाडि साबुन पानीले हात धुने। गोलभेडा टिप्दा हातमा ग्लोभ लगाएर कैँचीको सहायताले भेट्नो सहितको टिप्नु पर्दछ। भेट्नो सहित टिप्दा गोलभेडा छिटो बिग्रिँदैन। नजिकैको बजारमा बेच्नको लागि पाकेको गोलभेडा बिहान टिप्ने र टाढा बजारको लागि अलिक काँचो भेट्नो सहित टिपेर पठाउनु पर्दछ। गोलभेडा टिपिसकेपछि छायामा राख्नु पर्दछ। रङ र आकारको आधारमा गोलभेडालाई ग्रेडिङ गर्ने। प्याकिङ गर्दा ग्रेडिङको आधारमा छोटा छोटै क्यारेट सफा गरेर प्याकिङ गर्ने।